दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कमान्डोमा देश अगाडि बढ्ने बताएका छन्। आज संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारमा रहेका मन्त्रीले प्रधानमन्त्रीलाई नटेर्ने भन्ने कुरा नहुने उनको भनाइ छ। प्रधानमन्त्री अहिले सबै किसिमले बलियो रहेको भन्दै प्रधानमन्त्रीलाई बलियो बनाउने जिम्मेवारी सरकारमा रहेका राजनीतिक दलहरूको रहेको उनले दावी गरेका छन्। नेकपा एमाले वा सत्ता घटक दलका कोही पनि मान्यज्यूहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको कमान्डमा देश अगाडि बढ्छ। प्रधानमन्त्री बलियो हुनुहुन्छ। प्रधानमन्त्रीलाई बलियो बनाउने जिम्मेवारी सरकारमा रहेका हामी दलहरूको हो। सरकारले राम्रो काम गर्ने गरी अगाडि बढेको छ। उनले पहिलो दल प्रतिपक्षमा र तेस्रो दलले सत्ता चलाइरहेको अवस्थालाई लिएर आफ्नो सङ्ख्या जादुमय भन्नुलाई अस्वाभाविक रूपमा लिन नसकिने बताएका छन्। पहिलो दल प्रतिपक्षमा छ, दोस्रो दलले सरकारको नेतृत्व गरिरहेको छ। त्यस हिसाबले उहाँले र उहाँको पार्टीलाई हाम्रो दलको सङ्ख्या जादु नम्बरवाला हो भन्ने लाग्ने कुरालाई अस्वाभाविक मान्न सकिँदैन। यो सरकार 5 वर्षसम्म टिक्छ, कसैले भत्काउन सक्दैन। उनले सरकारले राम्रोसँग काम गरिरहेकाले नेपाली काङ्ग्रेस विचलित हुन लागेको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद डा प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कुरा बढी र काम भने उल्टो गर्ने बाटोमा हिँडेको आरोप लगाएका छन्। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्रीले अहिलेसम्म बोलेका कुराहरू कुनै पनि दिगो र सत्य नभएको उनको दावी छ। उनले जीवी राईलाई आकाश पातालबाटै खोजेर ल्याउने भनेर गृहमन्त्रीले धेरै पहिला भनेको भए पनि आजसम्म पक्राउ गर्न नसकेको आरोप लगाएका छन्। उनले जीवी राईलाई पक्राउ गर्न गृहमन्त्री इच्छुक नदेखिएको बताउँदै पक्राउ गरी अनुसन्धान भए गृहमन्त्री आफै फस्न सक्ने डर रहेको बताएका छन्। गृहमन्त्रीले धेरै कुरा गर्नुहुन्छ, काम उल्टो गर्नुहुन्छ। उहाँले अहिलेसम्म बोल्नु भएको फेरियस्तलाई केलाउने हो भने कुनै पनि दिगो हुने सत्य हुने छैन। उहाँले जीवी राईको बारेमा आकाश पातल गरेर ल्याउँछु भन्नुभएको थियो। उनले भने कुनै पनि त्यस्तो ल्याउने नियत देखिएन। उहाँलाई आयो र उसले बयान दियो भने झन अप्ठ्यारोमा पर्न सक्छु भन्ने लागेको हुन सक्छ। कुरा बढी काम ठ्याक्कै उल्टो छ। सांसद प्रकाश महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि धेरै कुरा बोल्ने, विश्वास दिलाउने तर काम भन्ने नगरेको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट हट्न आग्रह गरेका छन्। प्रधानमन्त्री दाहाल आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको उल्लेख गर्दै बालुवाटारबाट डेरा सर्न आग्रह गरेका हुन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नुपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद थापाले स्थानीय तहलाई दिइँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले भने समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व, तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीलाई बकस दिएको जस्तो गर्दै आएको छ। मानव यो तजबिजी अधिकार हो। यसपालि पनि त्यस्तै भएको छ। अहिले आएर सरकारले निर्णय गर्यो रे भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउनु अरे भन्ने पनि कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्रभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय स्थानीय सरकारका प्रमुखहरूले यो विषयमा प्रधानमन्त्रीसँग भेट्नु भएछ अनि 100% चाहिन्छ भन्नुभएछ। अनि प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्री प्रचण्डलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो, यसमा के हुन्छ भन्ने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसके हो भने सिंहदरबारबाट बालुवाटारबाट डेरा सर्ने। महामन्त्री थापाले स्थानीय तहले समनीकरण अनुदान पाउने संवैधानिक हक भए पनि सङ्घीय सरकारले तजबिजी अधिकारको रूपमा प्रयोग गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईको लोकेसन पत्ता लागेर पनि पक्राउ किन गरिएन भनी गृहमन्त्रीलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले गृहमन्त्री रवि लामिछानेले जीवी राईको लोकेसन पत्ता लागिसकेको अभिव्यक्ति दिएको भन्दै किन पक्राउ नगरिएको भनी प्रश्न गरेका छन्। उनले लोकेसन पत्ता लागेको कुरा सार्वजनिक गर्नु अभियुक्त पक्रिने नयाँ शैली वा केटाकेटीपन के हो भनी उनले प्रश्न गरे। उनले भगाउने नियतका साथ गृहमन्त्रीको अभिव्यक्ति आएको हो कि भनेर आशंका समेत व्यक्त गरेका छन्। उनले गृहमन्त्रीले लोकेसन पत्ता लागेको जानकारी दिएको 4 दिन बितिसकेको भन्दै सरकारले कहिले जीवी राईलाई हाजिर गराउने हो भनेर स्पष्ट पार्नुपर्ने उनको माग छ। उनले भने सहकारी ठगीमा फरार भएको व्यवसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नुहुन्छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने यो नयाँ शैली हो, केटाकेटी पनि हो, यो भगाउने नियत हो। उनले आक्रोश हुँदै भने रविले जीवीलाई भगाउने नियत गरेको बताए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीबाट राजदूतका नाम सिफारिस गर्न मापदण्ड बनाएको छ। सांसद शिशिर खनाल संयोजक रहेको र सांसद सौद्या गौतम र प्राडा अतीन्द्र दाहाल सदस्य रहेको कार्यदलले मापदण्ड निर्धारण गरेको हो। कार्यदलले मापदण्ड तय गरी सोमबार पार्टी सभापति समेत रहेका एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई हस्तान्तरण गरेको महामन्त्री डाक मुकुल ढकालले जानकारी दिएका छन्। राजदूतका लागि पहिलो मापदण्डमा नेपालको संविधान, प्रचलित कानुन तथा राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले उमेर पूरा भएको नेपाली नागरिक भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको, विदेशी मुलुकको स्थायी अस्थायी आवासीय अनुमति पत्र वा सेवा सुविधा प्राप्त नगरेको हुनुपर्नेछ। त्यस्तै भ्रष्टाचार वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय नपाएको, नियुक्ति हुने मुलुकमा कुनै प्रकारको हित बाँझिने अवस्था नरहेको हुनुपर्नेछ। नियुक्ति हुँदाका बखत कुनै अन्तर्राष्ट्रिय वा विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा कार्यरत नरहेको, कालो सूचीमा नपरेको, लाभको पद धारणा गरी वा नगरी विदेश राष्ट्रले नियुक्ति गरेको जिम्मेवारीमा कार्यरत व्यक्ति भए सोबाट अवकाश लिएको 10 वर्ष पूरा हुनुपर्ने बताइएको छ। कूटनीतिक भूमिका वा अन्तर्राष्ट्रिय सम्बन्धमा उल्लेख्य अनुभव भएको हुनुपर्नेछ। अन्तर्राष्ट्रिय व्यापार तथा अर्थशास्त्रको ज्ञान उपयोग गरी नेपालको व्यावसायिक हित प्रवर्धन गर्न, लगानी आकर्षित गर्न र विकास वित्तको आर्थिक सहयोगलाई सहज उपलब्धमा बनाउन मद्दत गर्न सक्नुपर्नेछ। राजदूत हुनका लागि राजनीतिक कुशाग्रता चाहिने मापदण्डमा उल्लेख छ। नेपालको अन्तर्राष्ट्रिय राजनीति, परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धबारे गहन ज्ञान भएको, सम्बन्धित विषय र जिम्मेवारीको सन्दर्भमा स्पष्ट भिजन भएको हुनुपर्ने रासपाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी सरकार कति दिनको होला, चल्छ कि चल्दैन, केही दिनपछि सरकार जाँदैछ रे भनेर दुविधा उत्पन्न गराउने कोसिस भएको देख्छु, तर हामीले हटाउन सजिलो छैन। संसदमा हाम्रो जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। यो भनाई प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो। शनिबार एक सार्वजनिक कार्यक्रममा प्रचण्ड आफू जादुगर रहेको र आफूलाई कसैले हटाउन नसक्ने जस्तो भावका रूपमा प्रस्तुत भएका थिए। संसदमा 32 सांसद रहेका आफ्ना सांसदलाई जादुवाला सांसद रहेको बताउँदै आफू पुरा कार्यकाल प्रधानमन्त्री रहने प्रचण्डको दावी छ। नेकपा एमालेसँगको सत्ता सहकार्यमा असहज महसुस गरिरहेका प्रचण्डले नयाँ अस्त्रका रूपमा जादुगरको बोली प्रयोग गरिरहेका छन्। उसो त प्रचण्डले एमालेसँगको सहकार्यलाई तोड्दै 5 वर्ष प्रधानमन्त्री बनेर सरकार चलाउने आत्मविश्वास देखाएका छन्। पार्टीसँग जादुवाला नम्बर रहेकाले त्यो सम्भव रहेको प्रचण्डको विश्वास छ। प्रतिनिधि सभामा 32 सिटसहित तेस्रो शक्तिको रूपमा रहेका प्रचण्ड अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ताको खेलमा आफू शक्तिशाली रहेकाले कसैले हल्लाउन नसक्ने बताइरहेका छन्। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेका प्रचण्डले निर्वाचन प्रस्ताव नेकपा एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बने, तर विश्वासको मत लिएको केही समयमै एमालेसँगको सहकार्य तोडेर फेरि काङ्ग्रेसको सहयोगमा पुनः विश्वासको मत लिए। नेकपा एमालेसँगको सहकार्य तोडेर एक वर्षमै गत पुसमा फेरि प्रचण्डले काङ्ग्रेसलाई लत्याउँदै एमाले र रासपा लगायतका दलसँग मिलेर आफ्नो पद जोगाए। सत्ता परिवर्तन गरेको एक वर्ष बित्न नपाउँदै प्रचण्डले फेरि सरकार फेरबदलको मुड बनाएको बुझ्न सकिन्छ।